हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल छिट्टो मिठो सजिलो तरिकामा चिकन पाङ्रा फ्राईको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला उम्लिरहेको पानीमा होल गरम मसला राख्ने, जसमा चाहिँ मैले तेजपत्ता, ल्वाङ, सुकुमेल अनि अलैँचीलाई राखेकी छु। त्यसैगरी थोरै नुन पनि राख्ने। अब म अलिकति बेसार पनि राखिदिन्छु। अब यो पानीलाई चाहिँ एकपटक राम्रोसँग चलाएर मसलाहरू चाहिँ एकछिनसम्म पकाउँछु ताकि हामीले चिकन पाङ्रा फ्राई खाँदा चाहिँ गनाउँदैन। अब राम्रोसँग धोएर रेडी गरेको चिकन पाङ्रालाई चाहिँ म यो उम्लिरहेको पानी सँगसँगै मसलामाथि राखिदिन्छु ताकि यो चिकन पाङ्रालाई चाहिँ यसरी बोइल गर्दा यसमा रहेको फोहोरहरू पनि सजिलैसँग जान्छ भने नुन, बेसार अनि गरम मसलाहरू राखेर बोइल गरेको हुनाले खाँदा पनि ठुस्स गनाउँदैन। यसलाई एकपटक राम्रोसँग चलाइसकेपछि छोपेर मिडियम हिटमा 10 मिनट जस्तो यत्तिकै पाक्न छोडिदिने। हेर्नुहोस् त, मैले हजुरहरूलाई कभर बाहिरबाट पनि देखाएकी छु। यो चाहिँ एकदमै राम्रोसँग पाकिसक्यो। पाङ्रामा भएको फोहोरहरू पनि यसरी उत्रिन्छ। अब एकपटक राम्रोसँग चलाइदिने। पाकेको छैन जस्तो लाग्यो भने चाहिँ एकछिनसम्म यसलाई फेरि छोपेर पनि पकाउन सक्छौँ। यो लगभग लगभग 80% चाहिँ पाकिसकेको छ। यसरी बोइल गर्दा चाहिँ यसमा रहेको बोसो पनि धेरै नै कम खाइन्छ। यो पाकिसकेको हुनाले मैले चाहिँ एउटा प्लेटमा निकाल्दैछु। कराईमा बाँकी रहेको सबै चिकन पाङ्रा एउटा छान्नीको सहायताले पानीबाट अलग गर्ने। अघि नै यसमा पानी बोइल गर्दा राखेको होल गरम मसला चाहिँ आए पनि खासै फरक पर्दैन, आएन भने पनि खासै फरक पर्दैन। त्यसैले गर्दा मात्र पानीबाट अलग गर्ने। पानीमा बाँकी रहेको सबै चिकन पाङ्रालाई निकाल्ने। हेर्नुहोस् त, बोइल गरिसकेपछि कस्तो राम्रो कलरमा आइसकेको छ। हिट अन गर्ने अनि एउटा कराई तताउने। कराई मजासँग तात्छ। त्यसपछि चाहिँ यसमा फ्राई गर्नको लागि तेल राख्ने। तेल एकदमै धेरै राख्नुपर्छ भन्ने छैन, ठिकै राख्ने। त्यसपछि चाहिँ अब म यो बोइल गरेर रेडी गरेको चिकन पाङ्रालाई ओइरिन्छु। चिकन पाङ्रा ओइरिसकेपछि सँगसँगै अलिकति बेसार राख्ने। त्यसै गरी स्वाद अनुसार नुन पनि राखिदिने। यसमा नुन र बेसार राख्दा चाहिँ एकदमै ध्यान दिएर राख्नुपर्छ, किनभने अघि नै पानीमा बोइल गर्दा पनि मैले राखेकी छु। अब दोस्रो लटमा नुन र बेसार राख्दा चाहिँ मिलाएर राख्ने। धेरै चर्को भयो भने चाहिँ यो खानै सकिँदैन, त्यसैले गर्दा नुन चाहिँ टक्क मिलेको हुनुपर्छ। अब यसमा अलिअलि बाँकी रहेको पानी पनि मजासँग सुकाउने। यो चिकन पाङ्रा चाहिँ भुट्दा भुट्दै रातो रातो हुनुपर्छ। हेर्नुहोस् त, चिकन पाङ्रामा बाँकी रहेको पानी पनि लगभग लगभग नुन र बेसार राखिसकेपछि निस्किसकेको छ। अब चाहिँ खलमा कुटेको अलि निकै अदुवा र लसुनलाई राख्ने। हजुरहरूले धुलो राख्नु भए पनि हुन्छ, तर यसरी फ्रेस खलमा कुटेर राखेको चाहिँ मलाई एकदमै मनपर्छ अनि स्वाद पनि अलि अलग हुन्छ। मैले जस्तै हजुरहरूले पनि आफूलाई जसरी मन लाग्छ त्यसै गरी राख्नुहोला, मतलब आफूलाई जस्तो स्वाद मनपर्छ त्यस्तै राख्नुहोला। यसलाई चाहिँ भुट्दा भुट्दै यो लसुन र अदुवा पनि मजासँग भुटिनुपर्छ। रातो रातो भइसकेको छ। अब यसमा अलिकति चिकन मसला राखिदिने। त्यसपछि यो चाहिँ घरमा नै तयार गरेको जिरा, धनियाँ, होल गरम मसला सबै मिसाएर बनाएको हो, यसलाई पनि राखेँ। आफूलाई कतिको पिरो खान मन लाग्छ त्यो अनुसार रातो धुलो खोर्सानी राख्ने। अब चाहिँ हिट लोमा राख्ने। चिकन पाङ्रा फ्राई एकदमै मिठो हुनको लागि यो मसलाहरू चाहिँ अलिकति पनि डढ्नु हुँदैन, साथसाथै काँचो हुनु पनि हुँदैन। काँचो भयो भने पनि ठुस्स गनाउँछ। मसलाहरू राख्दा पनि एकदमै धेरै चाहिँ राख्नु पर्दैन, किनभने यो अलरेडी पाकिसकेको छ। आज चाहिँ मैले चिकन पाङ्रा फ्राई बनाउने भएको हुनाले टमाटर, प्याज केही पनि राख्दिनँ। यदि हजुरहरूले थोरै बनाउनुहुन्छ अनि उत्तिखेरै खानुहुन्छ भने चाहिँ मसिनो गरी काटेको प्याज, टमाटर राख्नुभयो भने पनि एकदमै मिठो हुन्छ। ग्रेभी ग्रेभी खालको बनाउनु भए पनि हुन्छ। हेर्नुहोस् त, यो भुट्दा भुट्दै कस्तो मजाले रातो रातो भइसकेको छ। एकदमै मिठो बनाउनको लागि मैले चाहिँ आधा फ्रेस कागतीलाई तरर निचोरिदिएँ। यो पनि एकदमै इम्पोर्टेन्ट छ, किनभने यसमा चाहिँ नुन, पिरो, अमिलो टक्क मिल्यो भने असाध्यै नै मिठो हुन्छ। मेरो चाहिँ पुरै घरै एकदमै मिठो बास्ना आइसकेको छ।
यसरी बनाएको चिकन पाङ्रा फ्राई चाहिँ हजुरहरूले फ्रिजमा राखेर एक हप्तासम्म खान पनि सक्नुहुन्छ। जाडो महिनामा चाहिँ अलि निकै लामो समयसम्म बस्छ भने यो गर्मी महिनामा पनि एक हप्तासम्म चाहिँ केही पनि हुँदैन। तर खानुभन्दा अगाडि चाहिँ एक छाकमा जति खाइन्छ त्यति नै निकालेर तताउने हो, बाँकी चाहिँ सबै फ्रिजमा नै राखिरहनु पर्छ। चिकन पाङ्रा फ्राई चाहिँ भुटेर पनि रेडी भइसक्यो। अब मैले यसलाई एउटा प्लेटमा निकाल्दैछु। यो कस्तो बन्यो हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। ला हेर्नुहोस् त, यो कति पर्फेक्ट अनि कति यमी बनेको छ। अब यसलाई आफ्नो इच्छा अनुसार चिउरा, रोटी, पुलाउ अनि साइडमा चाहिँ विभिन्न भेराइटीहरू बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ एउटा निकालेर पनि खाइसकेकी छु, कस्तो मिठो बनेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी मेरो channel edible quest by Durga ढकाललाई subscribe गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यहाँहरूको माया, साथ र सपोर्टको मलाई धेरै नै खाँचो छ। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।